आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रम टफ टकमा स्वागत छ। स्थानीय तह चुनावको मिति नजिकिँदैछ। निर्वाचन आयोगले आफ्नो तयारी अरू तीव्र बनाउँदैछ। गाउँदेखि सहरसम्मै निर्वाचनको उत्साह बढ्दै गएको छ। गाउँ तथा नगरपालिकाका मुख्य पदहरूमा उम्मेदवारी दाबी गर्ने तथा घोषणा गर्ने क्रम बढ्दो छ। झन्डै 2 दशकपछि हुन लागेको निर्वाचनमा सहभागिता जनाउन जनता उत्साही देखिए पनि सरकार र दलहरू अझै ढुक्क देखिँदैनन्। सरकारले दोस्रो पटक ल्याएको 11 बुँदे संविधान संशोधन प्रस्तावको विरोध गर्दै मधेसी मोर्चाले आन्दोलनका कार्यक्रम सार्वजनिक गरेपछि चुनावको मिति 3 साता मात्र बाँकी रहँदा समेत चुनावबारे संशय कायमै छ। तर नेताहरू सार्वजनिक खपतका लागि घोषित मितिमै निर्वाचन हुने अभिव्यक्ति दोहोऱ्याइरहेका छन्। अर्कोतर्फ मधेसी मोर्चालाई सँगसँगै लैजान निर्वाचन सार्नुपर्ने सम्मका धारणा पनि सुनिन थालेका छन्। संविधानको पूर्ण कार्यान्वयनका लागि 3वटा चुनाव गर्नुपर्ने संवैधानिक बाध्यता छ। तर राजनीतिक गतिरोध अन्त्य गरी आगामी माघ 7 गते तिनै तहको चुनाव गर्न कतिको व्यवहारिक छ? जारी राजनीतिक गतिरोध अन्त्यको सूत्र के हुन सक्ला? मधेस केन्द्रित दलहरू किन बारम्बार अडान फेरिरहेका छन्? दलहरूले आआफ्नै डम्फु बजाउँदा कतै संविधान नै असफल हुने त होइन? यिनै प्रश्नको जवाब खोज्न आज मैले टफ टकका लागि राजनीतिक शास्त्रका प्राध्यापक कृष्ण खनाललाई निम्त्याएको छु। आउनुहोस्, स्वागत गरौँ आजका मेरा अतिथि प्राध्यापक कृष्ण खनाल। खनाल सर, टफ टकमा स्वागत छ।
धन्यवाद दिलजी,
तपाईँलाई नयाँ वर्षको शुभकामना पनि।
धन्यवाद मेरो तर्फबाट पनि तपाईँलाई।
तपाईँ राजनीतिक शास्त्रको प्राध्यापक, मुलुकको इतिहास वर्तमान राम्रोसँग बुझ्नु भएको छ। देशका लागि अथवा नेतृत्व तहमा बस्ने नेताहरूलाई शुभकामना दिन चाहनुभयो भने कस्तो शुभकामना दिनुहुन्छ?
यो सामान्यतया म यो रिचुअलमा जाने गर्दिनँ, चाहे नयाँ वर्षको होस् या दसैँ तिहारको होस्, तर यसको अर्थ म त्यसमा कुनै मेरो शुभ चाहना नै नहुने भन्ने कुरा चाहिँ होइन।
ओके।
केवल यो एउटा एकछिनका लागि त्यो शाब्दिक अभिव्यक्ति दिएर मात्रै शुभकामना हुँदैन। तर अहिले हिजोआज यसो कहिलेकाहीँ पत्र पत्रिकामा प्रायः म नियमित रूपमा लेख्न थाल्दाखेरि ठ्याक्क त्यो अवसर पर्दाखेरि शुभकामना भन्न चाहिँ छोड्दिनँ।
तर मेरो प्रश्न के भने
गएको मेरो यसै हप्ताको आइतबारको लेखमा मैले त्यो शुभकामना व्यक्त गरेको छु। तर शुभकामनाले मात्रै त चल्दैन राजनीति।
होइन, तर यो वर्ष आउने, यो वर्ष प्रत्येक दिन, प्रत्येक साता अथवा प्रत्येक महिना महत्त्वपूर्ण अर्थ राख्छ।
नेताहरूलाई मेरो भनाइ यही हो।
यो एक वर्षभित्र हामीले स्थानीयदेखि सङ्घीय संसद हुँदै राष्ट्रपतिसम्मको चुनाव गर्नुपर्नेछ, होइन?
हजुर,
यति ठुलो चक्र पुरा गर्नुपर्नेछ नि।
होइन यो तपाईँले होइन, यो म अत्यन्तै अत्यन्तै महत्त्वपूर्ण समय वर्ष हो यो।
समयका हिसाबले त यो वर्ष हाम्रो लागि साह्रै धेरै महत्त्वपूर्ण छ। के चाहनुहुन्छ एज अ पोलिटिकल साइन्सको एउटा स्टुडेन्टको हिसाबले?
यस अर्थमा वर्ष त गएको वर्ष पनि हुनुपर्थ्यो यत्तिकै महत्त्वपूर्ण।
हो,
एउटा दुईवटा चुनाव हामीले गत वर्ष नै सम्पन्न गर्न सकेको भएदेखि यो वर्षमाथि त्यत्रो भार पर्दैन थियो होला।
ओके,
तर वर्ष नै पुरा बाँकी छैन हामीसँग। यो सबै काम चाहिँ नि केही महिनाभित्रमा सक्नुपर्दछ।
एक्ज्याक्टली।
त्यसैले नेताजीहरूले सोच्नुपर्ने कुरा के भने उहाँहरूको लागि पल पल महत्त्वपूर्ण छ। यो हावादारी कुरा जस्तो लाग्छ कहिलेकाहीँ, उहाँहरूको रटान आउँछ, यो हुन्छ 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 भनेर 2 दिन 4 दिन 1 महिना 2 महिना 1 वर्षै जान्छ कहिलेकाहीँ। तर पछि अन्तमा त्यो हावा फुस्केको चाहिँ नि कुनै ऊ जस्तो बेलुन जस्तो फुत्त जान्छ, सिद्धिन्छ। त्यसकारण त्यस्तो नहोस्। उहाँहरूका अब अहिलेका बोलीहरू अत्यन्तै महत्त्वपूर्ण छन्। यो 8-10 महिनाका बिचमा धेरै महत्त्वपूर्ण काम गर्न पनि बेला छ। अब शुभकामना भनेर म चाहिँ त्यो चेत उहाँहरूसँग रहोस्, शुभकामना त्यही हो, त्यो चेत चाहिँ नि पलाओस् र त्यो निरन्तर रूपमा जागृत रहोस् त्यो चेत।
म सम्झिन्छु 62-63को आन्दोलनपछि जब हामी संविधान लेख्ने माहौलतर्फ लाग्यौँ, तपाईँ त्यस पछाडि तपाईँका निकट नेपाली कङ्ग्रेसका नरहरि आचार्य श्रीमान श्रीमती, तपाईँहरू कतै पहाड दुर्गम भेगहरू कर्णालीका क्षेत्रहरूमा हिँडेको सम्झिन्छु जनताका आकाङ्क्षाहरू बुझ्नलाई। त्यतिखेर तपाईँले बुझेको आकाङ्क्षा र आजका दिन नेताहरूले गरेको गराइमा के फरक पाउनुहुन्छ सर?
यो बहुत अप्ठ्यारो प्रश्न हो। फरक आएन।
कहाँ कहाँ पुग्नुभयो, के के देख्नु भएको थियो?
अब यो सबै हिसाब गरेर त हुँदैन। त्यतिखेर हामी एउटा अभियानका रूपमा थियौँ। त्यसको दुईवटा उद्देश्य थियो। एउटा परिवर्तन, जुन परिवर्तन आएको छ 62-63 पछि हामी संविधान निर्माणको क्रममा प्रवेश गरेका थियौँ र संविधानका बारेमा मानिसहरूको तल्लो तहसम्म, दूरदराजसम्म के छ चाहना आफैले हेर्न पाइयोस्।
ओके।
र अर्को चाहिँ नि त्यतिखेर अब नेपाली काङ्ग्रेसले मुद्दाहरूलाई कसरी बोक्छ भन्ने अलिकति हाम्रो चासो पनि थियो।
ओके।
खास गरी गणतन्त्र संहिताका सवालमा प्रष्ट भइसकेका थिएन पार्टीको लाइनहरू। त्यसलाई एउटा जनमत निर्माण पनि, पार्टीभित्रै जनमत निर्माण पनि थियो। यस अर्थमा हामी किन यो कर्णालीको बढी चर्चा भयो भन्दाखेरि कर्णाली त्यतिखेर गाडी पुगेको थिएन, हामी दैलेखदेखि नै हिँडेका हौँ।
हो।
गाडीको एउटा बिन्दु भनेको त्यतिखेर हाम्रो एउटा योजना थियो, हामी पब्लिक ट्रान्सपोर्ट मात्रै प्रयोग गर्थ्यौँ, कम्तीमा पनि एउटा बाटोमा। फर्काउँदाखेरि त्यही घुमाउन सम्भव थिएन, समय त्यतिको थिएन। त्यसले गर्दा वान वे चाहिँ नि हामी सर्वसाधारण मानिसले जे प्रयोग गर्दछन् त्यो प्रयोग गर्थ्यौँ, छैन भने हामी पैदल हिँड्थ्यौँ।
त्यही सार्वजनिक बसमा तिनले बोलेको सुन्दै, तिनका कुरा बुझ्दै
त्यसो गर्दाखेरि त्यो प्रत्यक्ष संवाद हुन्थ्यो। हामीले आफूलाई चिनाइरहेका थिएनौँ, हामी प्रचार गर्दै हिँडिरहेका थिएनौँ। त्यसले गर्दाखेरि उनीहरूका कुराहरू हामीलाई नचिनिकन कुरा भइरहेका हुन्थ्यो। म तपाईँलाई एउटा इन्ट्रेस्टिङ कुरा बताउँ। संविधानको मस्यौदा आयो, म त्यही क्रममा तेह्रथुममा पुगेको थिएँ, एउटा होटलमा बसिरहेको थिएँ। त्यो होटलमा परतिर टिचरहरू बसिरहेका रहेछन् अनि उहाँहरू कुरा गर्दै थिए, होइन अब मस्यौदा त आयो, खोइ त अहिले नरहरि आचार्य कृष्ण खनाल कहाँ छन् भनेर अर्को कोठामा कुरा गरिरहेका थिए। भनेपछि मानिसहरूलाई त्यो त्यसरी हिँड्दाखेरि एउटा प्रत्यक्ष रूपमा मानिसले हामीलाई पनि चिनिरहेका रहेछन् र कति ठाउँमा पत्याउँदैन थिए, साँच्चै आएको हो र भनेर। अनि उनीहरूले जब प्रत्यक्ष देख्थे अनि पत्या लाग्थ्यो। भनेपछि त्यसले के देखाउँछ, राजनीति र जनमतका बिचमा कत्रो ठुलो एउटा दूरी छ भन्ने कुराको त्यो सङ्केत थियो। हामीले त्यो दूरीलाई केही हदसम्म एउटा मेट्ने प्रयत्न गरिरहेका थियौँ र आफैले पनि नेपाललाई चिन्ने त्यो हाम्रो आफ्नो पनि एउटा प्रयत्न थियो।
त्यतिखेर भेटेका मान्छेहरूलाई आज भेट्नुभयो भने तिनले कस्तो प्रश्न गर्छन् होला तपाईँलाई?
होइन, म त अब राजनीतिबाट बाहिर छु, दलमा छैन होइन, त्यसले गर्दाखेरि मलाई अलिकति सहज हुन्छ।
तर पनि होइन, मुलुकको राजनीति देखेर।
तर जो साथीहरू राजनीतिमा हुनुहुन्छ, पार्टीकै जिम्मेवारीमा हुनुहुन्छ, उहाँहरूलाई कति कठिन होला थाहा छैन। म त यसो उम्किन पाउँछु, म त छैन हेर भएन भनेर। तर के लाग्छ भन्दाखेरि अप्ठ्यारो लाग्छ, ती कुराहरू भएनन् भन्ने लाग्दछ। एउटा यो भन्दाखेरि अर्को एउटा पनि आउँदैछ। म त फेरि राजनीतिको अध्ययन गरेका व्यक्ति पनि हुँ। जनचाहना जे जे रूपमा अभिव्यक्ति हुन्छ जुन जुन शब्दमा, ती सबै कुरा संविधानमा सम्भव हुँदैन।
ओके।
संविधानको आफ्नो भाषा हुन्छ, स्पिड पो त्यो हो त। त्यसपछि सरकारमा बस्नेले, नीति निर्माण गर्नेहरूले त्यो स्पिडलाई समाउने हो। त्यहाँ पनि हामी कमजोर भइरहेको देख्छौँ। केही सङ्केतहरू राम्रा पनि छन्,
ओके
केही सङ्केतहरू अब यो भन्दाखेरि कुनै व्यक्ति विशेषसँग जोडिन जान्छ, त्यसैले म त्यो लिन चाहन्न। सरकारका अहिले पछिल्ला केही नीतिहरूमा अलिकति तलसम्म पुग्न खोजेका केही सङ्केतहरू, चाहे स्वास्थ्यको क्षेत्रमा होस् या अरू कुरामा होस्, केही सङ्केतहरू आउन थालेका छन्। यसले यो निरन्तरता, यसले एउटा अलिकति संस्थागत स्वरूप लियो, अलिक विश्वसनीयता बढ्यो भनेदेखि सायद ती कुराहरू भोलि भनौँ हिजो भनौँ उनीहरूको अपेक्षा जसरी बुझिएको थियो, अब बिस्तारै त्यसका बारेमा धेरै अप्ठ्यारो मान्न पर्ने अवस्था पनि आउन सक्छ।
ओके। पहाडतिर जानुभयो, कर्णाली जानुभयो, तेह्रथुमसम्म पुग्नुभयो, मधेसतिर झर्नु भएन, तराईतिर झर्नु भएन, के थियो आकाङ्क्षा, अहिले कसरी सम्बोधन भएको छ?
होइन, ए यो त्यही त मानिसहरूको होइन, त्यस्तो होइन। हामीलाई मलाई हामी सबै ठाउँ जिल्लामा पुगेका छौँ। भर्खरै मधेसको आन्दोलन सकिएको बेला थियो, त्यति मात्रै होइन, त्यतिखेर एउटा एकदमै दर्दनाक एउटा विभत्स घटना घट्यो गौरमा। हामी त्यसको लगत्तै पूर्वी मधेस वीरगन्जदेखि विराटनगरसम्मको यात्रामा हामी थियौँ। हामीले प्रत्येकमा ठाउँ ठाउँमा पुगेर कुरा गऱ्यौँ। त्यो एउटा पार्टीभित्र मात्र कुरा, त्यतिखेर हामी सबै समाजका सबै पक्ष सबै दलहरूसँग कुरा गर्थ्यौँ। त्यसकारण म मधेसको सवालमा त मलाई आफै व्यक्तिगत रूपमा पनि मलाई चाहिँ 62-63 यता सबभन्दा बढी मधेस भ्रमण गरेको काठमाडौँ निवासी मध्येमा पर्छु होला म।
मेरो प्रश्न के हो भने, यो एउटा गेम हुन्छ नि, यो जिरो सम गेम भन्छ नि, जहिले पनि सम चाहिँ जिरो निस्किन्छ। पटक पटक मधेस केन्द्रित दलहरू अडान फेरिरहेछन्। सरकार सम्बोधन गर्न एउटा संशोधन प्रस्ताव ल्याउँछ, ल्याउँदाखेरि यसरी ल्याउँछ कि करिब करिब अब कुरा मिलिहाल्यो भने जस्तो गर्छ। भोलिपल्ट मधेस अलिक अझ टाढा पुग्छ, फेरि अर्को प्रस्ताव आउँछ, फेरि ऊ टाढा पुग्छ। मोर्चाको आशय पनि मोरलेस त्यस्तै देखिन्छ। कस्तो कस्तो गोलचक्करमा फसिरहेछौँ अथवा मधेस कहाँ छ सर?
होइन, मधेसका दुई तिनवटा समस्याहरू अत्यन्तै प्रमुख रूपमा आएका छन्।
ओके।
त्यसलाई हामीले कसरी बुझ्न सक्यौँ, त्यसमा प्रशस्तै प्रश्नहरू गर्न सकिन्छ, छलफल गर्न पर्ने हुन्छ। जस्तो तपाईँ सरस्वती हेर्नुभयो भन्दाखेरि हिजोको एउटा पोलिटिकल म्यापमा मधेसलाई अत्यन्तै नजिकबाट प्रतिनिधित्व नेपाली काङ्ग्रेसले गरेको देखिन्छ, भोटको हिसाबबाट हेर्दाखेरि, समर्थनका हिसाबबाट हेर्दाखेरि, चाहे 7 सालदेखि नै यतातिर आउँदाखेरि त्यो एउटा।
ओके।
तर त्यो क्रममा बिचबिचमा परिवर्तनहरू भएका छन् त्यसका आयामहरूमा। पछि 48 सालको चुनावपछि बिस्तारै एमाले त्यहाँ प्रवेश गर्यो, क्षेत्रीय भावना आयो, सद्भावना पार्टीको गठन भयो, केही सिट त्यसले राख्यो, तर पनि मेन रूपमा तपाईँको नेपाली काङ्ग्रेस र एमालेका बिचमा प्रतिस्पर्धा र भोट चाहिँ त्यसैको वरिपरि गएको देखिन्छ। र थोरै भोट चाहिँ नि तपाईँको 48-56 सालसम्म हेर्दाखेरि त्यो संसदीय प्रणाली पूर्व पहिलाको संसदीय प्रणालीमा त्यो खालको देखिन्छ भने संविधान सभामा आइपुग्दाखेरि धेरै ठुलो अन्तर भयो। र मधेसको तपाईँको अप्पर एउटा क्लास भनौँ, अप्पर क्लास र मिड क्लासको चाहिँ नि भोट ठ्याम्मै सबै तपाईँको मधेसी पार्टीले लिएर गए। त्यसमा काङ्ग्रेस एमालेको प्रवेश, जिल्लाबाट जति भोट आएको छ त्यो चाहिँ तपाईँको मधेसीको भोट होइन, त्यो मधेसमा बस्ने अरू गैर मधेसीको भोट पनि हुनसक्छ।
ओके।
कि रिजल्टले त्यो देखाउँछ। तपाईँ कोर मधेसको एरियामा जाँदाखेरि भोट एकदम पछाडि परेको छ काङ्ग्रेस एमाले पहिलोमा। त्यसपछि त्यो एउटा क्लास स्ट्रक्चर भनौँ, क्लासभन्दा पनि यो सामाजिक स्तरमा एउटा परिवर्तन आएको देखिन्छ। खास गरेर अप्पर क्लास र मिड क्लासका मानिसहरूको भोट चाहिँ नि उता तल्लो तहमा आउँदाखेरि ठ्याक्कै फेरि त्यो माओवादीमा गएको देखिन्छ। यसरी भोट बाँडिएको देखिन्छ। त सायद अब 65 पछिको जुन किसिमको एउटा अवस्था आयो, मधेसी दलहरूको सत्तामा उनीहरू सधैँभरि भए, तर मधेसको एजेन्डामा खासै आउन सकेन। त्यसले गर्दाखेरि दोस्रोमा संविधान सभामा बहुत उसमा मधेसी दलहरू पछाडि परेको देखिन्छ। तर एउटा महत्त्वपूर्ण कुरा छ त्यहाँ, पपुलर भोटलाई यदि हेर्ने हो भने पपुलर भोटमा कमी भएको छैन। समग्र मधेसी पार्टीहरूलाई एक ठाउँमा राखेर यदि तपाईँले यो गएको संविधान सभाको पपुलर भोटलाई हेर्नुभयो भनेदेखि पपुलर भोट कम भएको छैन, 1%ले बरु बढी छ।
ओके।
तर चाहिँ नि अब यो इलेक्ट्रल पोलिटिक्स कस्तो हुन्छ भने एक सिट दुई सिटका तलमाथिले गर्दाखेरि हारजित हुन्छ। खास गरी प्रत्यक्ष निर्वाचनमा समानुपातिकमा पार्टी डिभिजन भएको हुनाले त्यसै त्यही अनुसारमा बाँडिने भयो। त्यसले गर्दा हिजोको ड्राइभिङ फोर्स एउटै फोरम थियो, पछि थुप्रै फोरम बने, होइन, एउटै सद्भावना थियो थुप्रै सद्भावना बने, यसो भएको हुनाले त्यो आयो। तर त्यसले के देखाउँछ भन्दाखेरि मधेसको फिलिङ नै परिवर्तन भएको होइन है। यो दोस्रो संविधान सभाको रिजल्टलाई हेरेर हामीले मधेसीको फिलिङ नै परिवर्तन भयो, जम्मै काङ्ग्रेस एमालेको पक्षमा आयो भनेर त्यसरी हलुका विश्लेषण गर्न हुँदैन।
बिल्कुल।
त्यसै गरी यो अहिले पछिल्लो संविधान सभामा संविधान बनाउँदाखेरि एउटा अलिकति हाम्रो कमजोर पक्ष भनेको त्यहाँनिर हो। हामीले टेक्निकल सिटलाई हेऱ्यौँ, त्यो पपुलर भोइस मेजोरिटी भोइस त छ त्यहाँ, तर पनि पपुलर भोइस त्यो अब त्यतिखेरको भोटमा अघिल्लो पपुलर भोटमा घटेको छैन, बरु बढेको छ मैले भने त्यतातिर हाम्रो ध्यान गएन। राजनीति गर्ने त्यतातिर हेर्दैनन्, फेरि आफूलाई अनुकूल हुने व्याख्या गर्छन्। त्यसो भएको हुनाले एउटा यो पक्ष देखिन्छ। दोस्रो मधेसको चाहिँ सवालमा के देखियो भन्दाखेरि हाम्रो यो राजनीतिक चरित्रमा संस्कारमा यो आउँछ, हाम्रो सधैँभरि विद्रोह यो एउटा नेसनल लेभलको म्याक्रो लेभलको विद्रोहमा हामी अभ्यस्त हौँ। हामी आन्दोलनबाट व्यवस्था फ्याँक्ने, लामो समयसम्म पञ्चायतको विरुद्ध गऱ्यौँ, होइन, व्यवस्थै परिवर्तन गर्ने।
10-10 वर्षमा फ्याँक्दै हिँड्ने।
अब मधेसमा पनि त्यो आग्रह छ कि अनि हरेक कुरा आखिर मधेसको त क्षेत्रीय यो समस्या हो, राष्ट्रिय होइन, देश नेपालको हो, त्यस अर्थमा राष्ट्रिय समस्या हो। तर त्यो जुन कम्पोजिसन छ त्यो कम्पोजिसन त्यसको जियोग्राफी त रिजनल जियोग्राफी हो नि त। अहिले मधेसको मुद्दाहरूको जियोग्राफी तपाईँले हेर्नुभयो भनेदेखि त्यो एउटा रिजन बेस्ड जियोग्राफी हो, त्यो समग्र नेपालको आउँदैन।
ओके।
तर यसको भन्दा उहाँहरू फेरि के चित्त दुख्छ भने ल हामीलाई चाहिँ नि हाम्रो समस्या राष्ट्रिय होइन भन्ने भनेर भन्नुहुन्छ, त्यो होइन। प्रब्लम नेपालको नेसनल भन्न सकिन्छ, तर त्यसको जियोग्राफी हेर्नुभयो भनेदेखि त्यो जियोग्राफी रिजन बेस्ड जियोग्राफी हो। अनि त्यस्तो खालकोमा बाहिरको अनुभवले के देखाउँछ भने रिजनल पार्टीहरूले गर्नुपर्ने कुरा दुईवटा छ उनीहरूको अगाडि विकल्प। एउटा विकल्प भनेको प्रणालीभित्रमा एडजस्ट गर्दै संवैधानिक प्रणालीभित्र उनीहरू आफ्नो ठाउँ सुरक्षित गर्दै आफ्ना मागहरूलाई अगाडि बढाउने हो भनेदेखि अर्को चाहिँ एउटा पुरै एक्सट्रिम बाटोमा यो हुँदैन भनेर जाने हो।
ओके।
त्यस कारण हाम्रो मधेसी दलहरूको समस्या कहाँ देखिन्छ भन्दाखेरि उहाँहरू संवैधानिक प्रणालीबाट पर जाने अवस्था पनि छैन। उहाँहरूको सम्पूर्ण अभिव्यक्ति मागहरू हेर्दाखेरि उहाँहरूले सबै समाधान एउटा प्रणालीभित्रै खोजिरहनु भएको छ, नेपालको नेसनल सिस्टमभित्रै, नेसनल पोलिटिकल सिस्टमभित्रै ठाउँ खोजिराख्नु भएको छ।
ओके।
तर त्यो मानसिकता चाहिँ नि के भइदियो भन्दाखेरि त्यसको कन्सोलिडेट गरेर जानुपर्ने ठाउँमा त्यो होल सिस्टमै चेन्ज गर्ने, हामीले नबनाउनु चाहिँ हुँदैन, हामी यो सिस्टमै यो संविधानै लागू गर्न दिँदैनौँ, खारेज गरिदिन्छौँ भन्नुहुन्छ। अब
मानसिकता तिनको मात्रै कि यता अरूको पनि?
होइन, एउटा त्यो छैन। यसले के गरे होइन, यताको अब मैले अघि अलिकति भने कि एउटा उहाँले टेक्निकल हिसाब किताब गर्नुभयो भोटको, झट्टै हेर्दाखेरि त हो नि त, किनभने मधेसको नाममा राजनीति गर्नेहरूको भन्दा बढी भोट त एमाले लिएर आएको छ, सिटको हिसाबबाट काङ्ग्रेसले लिएर आएको छ, माओवादीले लिएर आएको छ।
एउटा त्यो मानसिकता, हाम्रा यतातिरको पनि मानसिकता छ होला। यस हो, अथवा यस्तो हो, हामीले जतिसुकै सङ्घीयताको नारा लगाए पनि सङ्घीयता कति बुझेका छौँ, अथवा विकेन्द्रीकरणको त पुरानो ह्याङओभर कति छ, अथवा सङ्घीयता र विकेन्द्रीकरणलाई हामीले त्यति धेरै अन्तर छुट्याउन सकिरहेका छैनौँ।
अब यो तपाईँले भनेका यी सबै उत्तर हुन्, यी सबै उत्तर हुन्। हेर्नुहोस्, पहिलो उसमा हेर्दाखेरि खास गरेर काङ्ग्रेस एमाले अब यत्रो ठुलो उसमा राजनीति गरेका मानिसहरूले सङ्घीयता नै बुझेका छैनन् भनेर मैले कसरी भन्ने, तर उहाँहरूको सङ्घीयता बुझाइ चाहिँ नि सीमित भयो।
ओके,
त्यो सीमित बुझाइले हुँदैन, एउटा व्यापकतामा बुझ्न पर्ने हो। सङ्घीयता भनेको एउटा पार्टी, एउटा क्षेत्र, एउटा जाति विशेषको मात्रै कुरा होइन, त्यो समग्र नेपालको लागि भएको हुनाले मैले बुझ्ने सङ्घीयता र तपाईँले बुझ्ने सङ्घीयतामा धेरै ठुलो अन्तर हुनु भएन। पहाडी समुदायले बुझ्ने सङ्घीयता र मधेसीले बुझ्ने सङ्घीयतामा ठुलो अन्तर हुनु भएन। काङ्ग्रेसले बुझ्ने सङ्घीयता र फोरमले बुझ्ने सङ्घीयतामा पनि धेरै ठुलो अन्तर हुनु भएन। तर अहिले यो अन्तर छ। त्यसैले कहिलेकाहीँ शङ्का लाग्छ, यो चाहिँ नि सङ्घीयतालाई अनुकूलको बुझाइलाई बाहिर ल्याइयो। बुझ्न त उहाँहरूले बुझ्नुभएको होला सङ्घीयता, तर आफ्नो अनुकूलको बुझाइलाई मात्रै बाहिर पब्लिकमा ल्याइयो।
होइन, तर तपाईँले अघि भने जस्तै हरेक पार्टीले फरक बुझेका छन्, हरेक व्यक्तिले फरक बुझेका छन् भने जस्तै 2-4 वर्ष अगाडिको अवस्था मात्रै हेर्ने हो भने पनि हरेक दलले पनि न सङ्घीयताको प्रपर व्याख्या गर्न सके न र कति दलले त त्यो सङ्घीयताभन्दा बढी नै भावुक भएर चाहिने भन्दा बढी व्याख्या पनि गरे।
अब दिलभूषणजी, यो अब कहिलेकाहीँ मलाई गाह्रो लाग्छ, यो उहाँहरू कसैलाई म अन्डरमाइन गर्न चाहन्न। मभन्दा धेरै उहाँहरूले संसार देख्नुभएको छ, नेपाल देख्नुभएको छ, मिहिनेत गरिरहनु भएको छ। त्यस्ता मानिसहरूको बुझाइलाई मैले कसरी कम आङ्कलन गर्ने?
होइन, दोष त हामीले पनि लिनुपर्छ।
तर पक्नु न, तर समस्या कहाँ देखिन्छ भन्दाखेरि हाम्रो बुझाइ परम्परागत छ। अहिलेको सङ्घीयता परम्परागत सोचबाट निर्माण हुन सक्दैन। तपाईँको 18औँ शताब्दीको सङ्घीयता, 17औँ शताब्दीको सङ्घीयता र अहिले 21औँ शताब्दीमा हामीले बनाउन खोजेको सङ्घीयताको सन्दर्भ अत्यन्तै फरक छ। त्यो तपाईँको अमेरिकाको कुरा गरेर, स्विजरल्यान्डको कुरा गरेर पुग्दैन, भारतकै कुरा गरेर पनि पुग्दैन। अहिले यो पछिल्लो प्रयोग राजनीतिमा जब समाजमा विविधता हुन्छ, चाहनाहरू फरक हुन्छन्, एकअर्कासँग मेल नखाने चाहना हुन्छन्, एकअर्कासँग बाजिने चाहना हुन्छन्, राजनीति त कम चुनौतीपूर्ण छ नि त, होइन र?
एक्ज्याक्टली एक्ज्याक्टली,
अघि तपाईँले कुरा गर्नुभयो, सब घुम्दाखेरि हरेक मानिसले भनिरहेका छन् कि यस्तो संविधान चाहिन्छ, यस्तो संविधान। अब यहीँ आयो नि, कसैले धर्म निरपेक्ष भए हिन्दुत्व नामै लिनु हुँदैन भनेको छन्, कसैले हिन्दू राज्य हटाउनै हुँदैन भन्छन्, होइन? कसैले यो चाहिँ के भन्छ ज्यान सजाय हुनुपर्छ भन्छन्।
त्यो पनि एउटा कुरा भयो।
ती कुराहरू सबै हो।
सबभन्दा ठुलो
अब यी कुराहरू आउँदाखेरि के छ भनेदेखि चाहनाहरू कम्पिटिङ हुन्छन्, कन्फ्लिक्टिङ हुन्छन्। अब लिडरसिपमा बस्नेको लागि च्यालेन्ज हो यो।
अन्डरस्टुड, पोलिटिक्स नै त्यही हो।
हो,
तर सबभन्दा दुःख त्यतिखेर लाग्छ जब सङ्घीयताको यति ठुल्ठुलो आवाज उठाउनेहरू अहिले त्यही तल स्थानीय तहको अधिकार काटिरहेछन्, होइन?
अहिले सबभन्दा ठुलो समस्या के भयो भने मैले यसो संविधान
मर्म त्यही होइन, आधारभूत मर्म सङ्घीयताको के हो?
होइन, अहिले दुईवटा देखिन्छ संहिताको बारेमा।
लोकल।
संहिताको आफूलाई सबभन्दा दाबी गर्नेहरू पनि संहिताको बुझाइमा पछाडि परेका छन्। जस्तो उदाहरण अहिले पछिल्लो उदाहरण मधेसकै सन्दर्भमा लिन सकिन्छ, होइन?
एक्ज्याक्टली,
उहाँहरूको भनाइ कसो के छ भन्दाखेरि होइन, यो प्रदेशलाई अधिकार दिने हो, प्रदेशले खटन पटन गर्ने हो तल गाउँ र नगरलाई त भन्नुहुन्छ, होइन?
उसले त्यो स्थानीय तह भन्ने मेरो खटन पटनमा हुन्छ भन्ने बुझिरहेछ
यो पुरानो क्लासिकल बुझाइ हो। हेर्नुहोस्, यसमा ठुलो यी छिमेक भारतमा त्यत्रो परिवर्तन आयो। तपाईँको चाहिँ नि 90को दशकको प्रारम्भमा 92 93तिर होला, संविधानमा चाहिँ नि तपाईँको 73औँ 74औँ संशोधन गरेर पञ्चायत राज त संविधानमा अगाडिदेखि नै थियो, त्यसलाई एक्टिभेट गर्नलाई संविधानमा एमेन्डमेन्ट गर्नु पर्यो।
हो।
संविधान संशोधन गरेर तेस्रो अङ्ग यो राज्यको भनेर यो थर्ड टियर अफ गभर्मेन्ट भनेर तेस्रो तह भनेर मान्यता दिएपछि मात्रै अब त्यो उसको राज्यको अधीनमा राख्दाखेरि त्यहाँ चुनाव हुँदैन थियो। हेर्नुहोस्, एकपल्ट कहिले चुनाव भएको, वर्षौँ वर्ष चुनाव, दसौँको चुनाव हुँदैन थियो। राजीव गान्धीको पालामा आएपछि बल्ल यो गर्नु पऱ्यो भनेर।
भनिदिनुहोस् त क्लियरली, तपाईँ पोलिटिकल साइन्सको स्टुडेन्ट, कसको स्वार्थ लुकिएको छ? स्थानीय तहका मेयर अथवा उपमेयर अथवा भनौँ न गाउँपालिका अथवा नगरपालिकाको प्रमुख उपप्रमुखहरूले राष्ट्रिय सभाको सदस्यका लागि जुन मत दिन पाउने निर्णय गर्ने अधिकार जुन थियो त्यो काटौँ भनेर मधेस केन्द्रित दलहरूले माग गरे र यहाँ भएका सबै दलले हुन्छ भनेर संशोधन प्रस्ताव दर्ता गरेर सहमति जनाए।
होइन, यो पनि हेर्नु न, अब दिलभूषण यो समस्या देखिन्छ कि तपाईँ सरकारमा बस्नेहरूले के कुरामा फकाउन खोजिरहेछन् मधेसीलाई बुझिँदैन।
यहाँ स्वार्थ कसको लुकेको छ सर, बुझ्ने गरी भनिदिनुहुन्छ?
पब्लिकमा उहाँहरूको जनरल डिमान्ड हो, अघिल्लो संविधान सभामा रेकर्डेड छ, अघिल्लो संविधान सभामा उहाँहरूले राज्य पुनर्संरचना समितिमा बुझाएको फरक मतमा यो रेकर्डेड छ कि प्रदेशले हेर्ने हो तल भनेर भनेका छन् उहाँहरूले, होइन?
ओके,
त्यसको आधारमा यी सबै कुरा लिन सक्छ। तर अहिले यो कुरा यो बिचमा चाहिँ होइन, यो नगरपालिकाको मेयर उपमेयर चाहिँ नि को भोट हुनु हुँदैन भन्ने कुरामा त्यत्रो ठुलो आएको जस्तो लाग्दैन। हेर्नुहोस्, भित्र डायलगमा आयो होला, त्यो वार्तामा आएको होला, त्यसै भएर राखेको होला। तर एउटा कुरा के छ भने दिलभूषण, योमा पनि होइन कि हामीले प्रदेश सभाको राष्ट्रिय सभाको निर्वाचनका लागि जुन इलेक्ट्रोल कलेज बनायौँ, त्यो इलेक्ट्रोल कलेजमा मेयर उपमेयर गाउँको चाहिँ नि गाउँपालिकाको प्रमुख उपप्रमुखको पनि भोट हुने भनेर राख्यो। त्यो भोटको हैसियत तल छ फेरि, हेर्नुहोस्, समान भोटको होइन, वेटेज चाहिँ बराबर त्यहाँ संविधानले त भन्दैन, तर बुझाइ के हो भनेदेखि प्रदेश सभाको मेम्बरले हाल्ने भोट र त्यो मेयर उपमेयरले हाल्ने भोटको वेट चाहिँ नि फरक छ। डेफिनेटली वेट चाहिँ तललाई कम होला। कानुन बन्न बाँकी भएको हुनाले मैले यसमा धेरै भन्न अहिले सकिनँ, तर स्पिड त्यो थियो।
ठिक छ,
तर यो नराख्ने बित्तिकै फेरि हुँदै हुँदैन भन्ने कुरा पनि होइन। हेर्नुहोस्, उनीहरूको एउटा बुझाइमा चाहिँ नि अलिकति कमजोर भयो त्यो स्पिड। अहिले थर्ड लेभल अफ गभर्मेन्टलाई चाहिँ तपाईँको प्रदेशको मात्र होइन, कन्स्टिट्युसन संविधानबाटै उसले अख्तियार पाउँछ, न केन्द्रले त्यसलाई बदल्न सक्छ न प्रदेशले बदल्न सक्छ। हेर्नुहोस्, त्यो बदल्नको लागि संविधान संशोधन चाहिँ गर्नुपर्छ। संविधान संशोधन गर्नु भनेको त त्यहाँ हाम्रो संविधान संशोधनको उसमा दुईटै सदनले गर्ने भएको हुनाले प्रदेशको पनि प्रतिनिधित्व हुन्छ त त्यहाँ, त्यो हिसाबले आएको छ। अरू धेरै कुराहरूमा त्यसमा त्यसरी अहिले मलाई तपाईँले भनेको कुरामा संक्षेपमा भन्नुपर्दा के लाग्दछ भन्दाखेरि अलिकति हामीले एकलौटी एकल काटे भन्छ नि, आफ्नै किसिमबाट सब्जेक्टिभ बुझाइ बढी हाबी भयो।
ओके ओके ओके,
मधेसकोमा मैले जति कसैले जानेको छैन भनेर आफैले सब्जेक्टिभ बुझाइ राख्दाखेरि बिग्रेको छ, अब्जेक्टिभ बुझाइ भएन।
एक्ज्याक्टली। अब त्यसो भए मलाई भनिदिनुहोस्, मान्छेको आफ्नै बुझाइ छ, यहाँले भनेपछि हरेक व्यक्तिको आफ्नो आफ्नो थ्योरी छ बुझाइ, विशेष गरी मधेस केन्द्रित दलहरूप्रति। केही सरकारहरूले संशोधन प्रस्ताव ल्याउने प्रयत्न गरेको देखियो, पछिल्लो पटक पनि आयो, केही कुराहरूमा परिवर्तन पनि भयो, तर त्यहाँ पनि फेरि मधेसी दलले अडान फेर्यो पटक पटक। यसले मधेसी दललाई फाइदा हुन्छ या घाटा हुन्छ, अथवा मधेसी दलको मुभ एक्ज्याक्टली के हुन सक्थ्यो तपाईँको पोइन्ट अफ भ्यूबाट? किनभने अहिलेसम्म प्राप्त गरेका केही उपलब्धिहरू पनि छन्, केही गुम्ने खतराहरू पनि त्यति नै धेरै छन्, कति कुराहरू सुनिश्चित गरेर अगाडि बढ्न सकिन्थ्यो, अथवा होइन यतिमा चित्त बुझाइयो भने भोलि हामीलाई अर्को घात हुनसक्छ भन्ने उनको बुझाइ हुनसक्छ एज अ पोलिटिकल साइन्सको स्टुडेन्ट।
एउटा के छ भने दिलभूषणजी, यो मधेसको आन्दोलन र वार्ताको क्रमलाई तपाईँले अलिकति स्टेप वाइज हेर्नुभयो भनेदेखि कुनै बेलामा अत्यन्त फास्ट उसमा गएको देखिन्छ, कुनै बेलामा ठ्याक्कै यो सुसुप्त हुन्छ र वार्तै नभएको अवस्था आउँदछ। यो चरणबाट गुज्रेको देखिन्छ मधेसको वार्ताको कुरा। अब मैले अघि पनि भने सङ्केत गरेँ तपाईँलाई, यो अघि तपाईँले आफैले पनि भन्नुभएको थियो जिरो सम गेमको कुरा गर्नु, यो जिरो सम गेमको कुरा होइन। हेर्नुहोस्, होइन, मधेसको आन्दोलनको नेतृत्व गर्नेहरूले के बुझ्नु पर्दछ भन्दाखेरि जिरो सम गेम होइन, यो नन जिरो सम गेमै हो।
ओके,
नन जिरो सम गेम भनेको निगोसिएसन हो, होइन?
तर यस्तो गेम कि हरेक गेममा हामीले जिरोभन्दा बाहेक केही पनि देखिरहेको छैनौँ होइन result?
हो, त्यही त होइन, त्यही त होइन। उहाँहरूको पहिला के भइदियो, दुवैको उहाँहरूको पनि के चाह छ भने उहाँहरूले भनेको 100मा 100 भएपछि मात्रै हुन्छ भनेपछि जिरो सम गेम भने त्यही त हो नि, 100मा 100 उपलब्धि भएपछि मात्रै उपलब्धि मान्ने होइन। कहिलेकाहीँ के हुनसक्छ भन्दाखेरि 20 उपलब्धि 20 पाउँदाखेरि पनि उपलब्धि हुन्छ, त्यो सही नै पाउनुपर्छ भन्ने जरुरी छैन। 20 पाएर अरू बाँकीमा जानको लागि त्यसले बाटो दिन्छ कि दिँदैन। मैले हेर्दाखेरि के देख्छु भन्दाखेरि यो वार्तामा जतिखेर पनि उहाँहरू सायद एउटा यो राजनीति गर्नेहरूलाई के छ भन्दाखेरि हामीले सबै पायौँ भनेर उहाँहरू बिकाउन चाहनुहुन्छ कि आफ्नो चाहिँ त्यो
Okay okay, safe landing is more important होइन?
आफ्नो चाहिँ नि कन्स्टिट्युएन्सीमा होइन, अब मधेसी जनतामा मधेसी दलहरू नेताहरू के देखाउन चाहन्छ, ल हेर हामीले सबै ल्यायौँ नि त, काठमाडौँलाई घुँडा टेकाएर लिएर आयौँ भनेर। यो खालको भिक्ट्रीको चाहिँ जुन चाहिँ ऊ छ नि साइकोलोजी, यो पनि निगोसिएसनलाई खतरा हो। निगोसिएसन त्यसरी हुँदैन, अर्कोको प्रेस्टिजलाई पनि जोगाउनु पर्ने हुन्छ। यहाँ आफ्नो माग पुरा गर्ने सन्दर्भमा अथवा अर्कोको मागलाई मान्ने सन्दर्भमा हरेकले आफ्नो प्रेस्टिज जोगाउन खोजेको छ। काठमाडौँले पनि आफ्नो प्रेस्टिज जोगाउने, प्रधानमन्त्रीलाई लाग्छ होला मैले त सबै दिएको छैन नि ल हेर भनेर प्रतिपक्षी दलको नेतालाई पनि उहाँले चाहिँ देखाउन चाहनुहुन्छ होला होइन। त्यस्तै गरी यतातिर मधेसीहरूले पनि के भने सबै ल्यायो नि त हामी काठमाडौँ झुकाएर छोड्यौँ त्यही, भनेर यो खालको परिपाटी गलत हो। त्यसैले हामी नन जिरो सम गेमको निगोसिएसनको टेक्निक छैन।
ओके ओके
अर्को पनि महत्त्वपूर्ण छ, मधेसको सवालमा के समस्या भएको छ, एक्टिभिस्टहरू नै निगोसिएसनमा बस्छन्। हेर्नु, सबभन्दा समस्या त्यो हो।
ए
त्यहाँ गएर वीरगञ्जमा गएर एकदमै तताउने गरेर भाषण पनि गर्नु परेको छ होइन। अनि तुरुन्तै यहाँ बसेर प्रधानमन्त्रीसँग अथवा मन्त्री त्यो निगोसिएसन टिमसँग बसेर, टिममा त तपाईँको निगोसिएसनमा त गिभ एन्ड टेक हुन्छ नि त। अब बाहिरको प्रस्तुति चाहिँ नि हामी केही पनि छोड्दैनौँ भनेर हामीले आफ्नो अडान पुरा कायम राखेका छौँ भनेर भन्नुपर्ने। निगोसिएसनमा आउँदाखेरि चाहिँ वार्ता सम्झौता गरेर त्यहाँ कति कुरा छोड्नुपर्ने। अनि यो मनस्थिति मैले उहाँहरूसँग पनि कुरा गरेको थिएँ, तपाईँहरूले अलिकति निगोसिएटर छुट्टै राख्नुहोस् न, एक्टिभिस्ट र निगोसिएटर एउटै हुन्छ, त्यो पनि पब्लिक एक्टिभिस्ट।
ओके, त्यो तिनको कुरा भयो। अब यता शासकहरूको कुरा गरौँ, जो सत्तामा बस्छन् अथवा शक्तिमा बस्छन् र जसले संविधान कार्यान्वयनको ठुलो दुवाई दिइरहेछन्। तपाईँलाई कहिले कहिले लाग्दैन कि यो कार्यान्वयनको गति कहिले कहिले अलिकति उल्टो भएर पनि यो समस्या आयो?
उल्टो, अब तपाईँले उल्टो मात्रै होइन दिलभूषणजी,
जस्तो गाउँपालिका अथवा नगरपालिकाहरू छन् नि, त्यो सम्बन्धित प्रदेशले पनि त निर्धारण गर्न सक्थ्यो भन्ने एउटा कुनै स्पेस त राखिदिनुपर्छ नि।
होइन होइन, यो अब हो, अब तपाईँले एकदमै
यहाँका मसियाहरूले सबै जिम्मा लिइदिने
तपाईँले सबै यो जिम्मा सबै कुरा तपाईँले उठाइसक्नुभयो। योभन्दा बुझ्नका लागि अर्को कुरा चाहिँदैन। हेर्नुहोस्, अहिले सब मूल समस्या कहाँनिर अड्किरहेको छ भन्दाखेरि यो ठेकदारी प्रथा, ठेकदारी प्रथा नै हो।
है। मैले मसिया भन्ने शब्द बोलेर कुनै अपराध गरिनँ।
हेर्नुहोस्, एकदम ठेकदारी प्रथा। ठीक छ सब, कुनै मलाई त्यो लाग्दैन। म राजनीति शास्त्रको हेर्नुहोस् है, म कायल हुन्छु यो संविधान कार्यान्वयन भनेको सुन्दाखेरि।
ओके, ठिक छ सर।
हेर्नुहोस्, हामी संविधान कार्यान्वयन गर्नुपर्छ। अब के भनेको यो संविधान त पास गरेका लागू गरेका दिनदेखि नै कार्यान्वयन हो नि त। त्यही संविधानको भन्दा बाहिरको संविधान हामी छौँ र अहिले छैन होला। अहिलेका प्रधानमन्त्री के संविधानको अङ्ग होइनन्? अहिलेका राष्ट्रपति अथवा जति छन् संसदमा भएका सबै मानिसहरू संविधान, तपाईँ हामी पनि संविधानभित्रै छौँ। हाम्रो कुन चाहिँ नि अब अहिले अधिकार चाहिँ नि का लागि अर्को संविधान खोज्न जाने त? के मेरो संविधान, मेरो अधिकार यो संविधानले अहिले ग्यारेन्टी गरेको छैन र? यस्तो यो चाहिँ नन पोलिटिकल ल्याङ्ग्वेज हो। यो किन भन्नु पर्यो भन्दाखेरि उहाँहरूले संविधान पारित गर्ने हतारमा पदको भागभन्डा गर्नुभयो, पदको भागभन्डा गरिहाल्नुभयो, संविधान कार्यान्वयन, संविधानको चाहिँ नि काम चाहिँ बाँकी रह्यो, त्यसले गर्दा कार्यान्वयन गर्नु पर्यो अब भन्नुभयो। मेरो बुझाइमा संविधान कार्यान्वयनको कुरा होइन, संविधान कार्यान्वयनमा छ, संविधानले खोजेको प्रणालीमा हामी प्रवेश गर्न सकेका छैनौँ। प्रणालीलाई रोल गर्नु पऱ्यो नि त अब, होइन?
एक्ज्याक्टली, म अब
प्रणालीको रोल गर्ने कुरा हो, संविधान कार्यान्वयनको कुरा होइन कि। प्रणालीको रोल गर्नका लागि उहाँहरूले जुन सिस्टम खोज्नु भएको छ, अरू बाँकी त कार्यान्वयनमै छ नि त, होइन? तपाईँ हाम्रो अधिकार कार्यान्वयनमा छ, अरू कुराहरू कार्यान्वयनमा होला। अहिले यसले प्रणाली एउटा जुन सिस्टम गरेको छ, हामी दुई सदनको व्यवस्थापिका बन्छ, एउटा प्रदेश सभा बन्छ, तल गएर चाहिँ स्थानीय सरकार छ, त्यसको चुनाव हुन्छ, त्यसको पनि निर्वाचित व्यवस्था छ। भनेपछि कार्यान्वयन त्यस अर्थमा भएको हो। यो सिँगै संविधान कार्यान्वयनको कुरा जस्तो भइदियो कि। त्यसले गर्दा उहाँहरूले खोजेको यो कन्स्टिट्युसन मेकरहरूले संविधान उहाँहरूले जसले बनाउनु भयो र जुन प्रणाली नेपालमा लागू गर्न खोज्नु भएको छ, राजनीतिक प्रणाली, संवैधानिक प्रणाली, त्यसमा चाहिँ हामी प्रवेश गर्न सकेका छैनौँ।
एक्ज्याक्टली सबभन्दा दुःखको कुरा अब इन्ट्रेस्टिङ के छ भने बेला बेलामा तपाईँहरू जस्तै पोलिटिकल साइन्टिस्टको अथवा राजनीतिका प्राध्यापकहरूको राजनीतिक दर्शन सम्बन्धी अथवा त्यसका सिद्धान्त सम्बन्धी व्याख्या गरेर बुझाउन पाए हुन्थ्यो जस्तो लाग्छ। जुन गऱ्यो भने आम दर्शकले सुन्दैनन् पनि, नेताकै कुरा मिठो लाग्छ सुन्नलाई। अक्सर मान्छेले हामीलाई सोध्ने प्रश्न, यो गोल चक्कर कहिले सकिन्छ, अथवा तिनै एउटै खालका एउटै जुङ्गा पाल्ने एउटै अनुहार भएका मान्छेहरू अथवा यी एकै थरीका मान्छेहरूले हरेक पटक कुनै मोबाइलमा भएको एउटा कुनै एप अथवा कुनै एउटा गेम जतिखेर मन लाग्छ त्यतिखेर खल्तीबाट झिकेर खेले जस्तै भएको छैन सत्ता। जतिखेर मन लाग्यो सत्ताको खेल सुरु गर्यो अनि त्यही आफू रिभल्भ भइरह्यो। सर, यो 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 सत्ताप्रतिको यिनको निरन्तरता कहिले टुट्छ? अक्सर मान्छेले हामीलाई सोध्ने प्रश्न, यो गोल चक्कर कहिले सकिन्छ, अथवा तिनै एउटै खालका एउटै जुङ्गा पाल्ने एउटै अनुहार भएका मान्छेहरू अथवा यी एकै थरीका मान्छेहरूले हरेक पटक कुनै मोबाइलमा भएको एउटा कुनै एप अथवा कुनै एउटा गेम जतिखेर मन लाग्छ त्यतिखेर खल्तीबाट झिकेर खेले जस्तै भएको छैन सत्ता। जतिखेर मन लाग्यो सत्ताको खेल सुरु गर्यो अनि त्यही आफू रिभल्भ भइरह्यो। सर, यो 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 सत्ताप्रतिको यिनको निरन्तरता कहिले टुट्छ?
यो पनि भन्न सकिँदैन। हेर्नुहोस्, अब कहिलेकाहीँ झोक चल्छ, यी सबैलाई फ्याँक्नुपर्छ भनेर त म पनि भन्छु, लेख्छु पनि।
कसरी टुट्छ? तपाईँलाई पनि जोक चल्छ?
झोक चल्छ नि जब चाहिँ अव्यवस्था होइन, एउटा झोक होइन, नेताहरूले बुझेका होलान्, तर हाम्रो समस्या हाम्रो समाजले पनि यो छ होइन।
र जनतालाई यो झोक चलेको कुरा जनताले नेताहरूले बुझेका छन् अथवा बुझ पचाइरहेका छन् कि कति नेताहरूलाई तिनले मुख भरिदिया पनि छ?
मुख्य कुरा के छ भने एउटा त मलाई लाग्दछ सही जानकारीको पनि कमी छ जस्तो लाग्दछ। मेरो आफ्नै केही अनुभवहरू जुन बेला मैले भनौँ न अब मुलुकको विभिन्न जिम्मेवारीमा बसेका केही नेताहरूसँग निकट भएर काम गर्ने मैले अवसर पाएँ, त्यतिखेरको यसो सम्झँदाखेरि के लाग्दछ भन्दाखेरि सोझै बताइदिने मानिसहरूको म त्यहाँ सख्त अभाव देख्थेँ।
ओके,
नेताहरूको खुसी मनपर्ने कुरा बोलिदिने हाम्रो संस्कार छ, त्यहाँ उहाँहरूलाई मन नपर्ने कुरा भन्ने आँट नगर्ने होइन। त्यसकारण त्यो कल्चर त्यो संस्कार अहिले मेटिसक्यो भने म पत्याउँदिनँ होइन।
फेरि ऊ त्यो घेराभन्दा बाहिर निस्कि पनि रहेको छैन नि, होइन?
अनि अर्को म तपाईँलाई बताउँछु, अहिले के छ भने मैले बारम्बार के भन्ने गरेको छु भन्दाखेरि हरेक ठाउँमा वैकल्पिक सोचहरूको निर्माण हुनुपर्छ। लोकतन्त्रले त्यो माग गर्दछ। पार्टीभित्र पनि वैकल्पिक सोचहरू चाहिन्छ। एकल सोचले गयो भने त्यो त फासिजमको तिर गइहाल्यो नि त। हामी देशभित्र मात्रै वैकल्पिक सोच होइन, एउटा पार्टीभित्र पनि वैकल्पिक सोच चाहिन्छ। हामी कहाँ त्यो वैकल्पिक सोचहरू छैनन्। त्यो वैकल्पिक सोच नआउनु भनेको मतलब सोच नभएर होइन, त्यसको त्यो आँट नगरेर हो। ठुलो नेताको चाहिँ प्रहारमा परिएला, तलैदेखि चाहिँ समाप्त भइएला भन्ने पिरले त्यो वैकल्पिक सोचको निर्माण हुन सक्छ। त्यसैले तपाईँले भनेको कुरा, तपाईँले भनेको हो।
त्यो विचारलाई स्पेस दिनलाई, फोरम दिनलाई हामी जस्ताहरूले पनि भूमिका नखेलेको हुनसक्छ,
अब समस्या के छ भने हामीले निकाल्ने भनेको कहिलेकाहीँ हामीले ओपिनियन पेजमा लेखेर, अनि म चाहिँ के भन्छु, हिजो आज यो सबै हेर्दाखेरि मैले कहाँ पुगेँ भन्दाखेरि हामी ओपिनियन मेकर होइनौँ, तपाईँ हामी ओपिनियन मेकर होइनौँ। ओपिनियन मेकर नेपाल जस्तो ठाउँमा दल नै हुन्, दलका नेता नै हुन्।
तर तपाईँले सिद्धान्त त पस्किन सक्नुहुन्छ नि।
उहाँहरूले बोलिदिइसकेपछि उहाँहरूको सङ्गठन मार्फत, कार्यकर्ता मार्फत देशभरि पुग्छ, पक्ष र विपक्षमा ताली पिटिन्छ। हेर्नुहोस्, हाम्रो कुराले छिट अलिकति देखाइदिने उहाँहरूकोले फ्लोट गरेको ओपिनियनमा कहाँ कमी छ। त्यस कारण म के भन्छु, हाम्रो ओपिनियन क्रिटिकल ओपिनियन हो। हामीले क्रिटिकल ओपिनियन दिन्छौँ, जनरल ओपिनियन होइन।
एक्ज्याक्टली।
हेर्नुहोस्, अब यो क्रिटिकल ओपिनियन सुन्ने ठाउँ नै छैन यहाँ।
जस्तो तपाईँले यसरी क्रिटिकल ओपिनियन दिनुभयो कि अस्ति राप्रपा कमल थापाजीको पार्टीको विधानमा निर्वाचन आयोगले गरेको संशोधन एक पक्ष लाग्यो तपाईँलाई, त्यो लोकतन्त्रमा त्यस्तो हुँदैन भन्नुभयो, अथवा गर्ने निकाय त्यो होइन भनेर तपाईँले विचार राखिदिनु भयो,
निर्वाचन आयोगले गरेको एकपक्षीय एकलौटी हो, हुँदैन होइन। अब त्यहाँ अब सुन्नु, अब तपाईँलाई यही छ, हाम्रो समस्या के छ भन्दाखेरि मैले त्यो लेख लेखिसकेपछि मलाई केही मिडियाबाट आउन थाल्यो, हेर्नुहोस्, एफएमबाट, टिभीबाट, अब यसमा बोलिदिनु पऱ्यो। अब म त्यसरी राप्रपाको प्रवक्ताको जस्तो हुने भए अब यो मिडियाले मैले भने होइन, अब मैले तपाईँहरूसँग मैले लेख्ने लेखिसकेँ, अब मैले तपाईँहरूको उसमा म माउथपिस बन्ने होइन नि त फेरि कुनै पार्टीको है।
तर तपाईँले सिद्धान्त मात्रै भनिदिनु भएको थियो।
जस्तै अब अहिले पनि आउँछ, जस्तो अस्तिको मेरो लेखमा अलिकति क्रिटिकल छ मधेसको बारेमा, मधेसीहरूको बारेमा भूमिकामा होइन, क्रिटिकल हुने चाहिँ मलाई केही मिडियाले तुरुन्तै समान्तर होइन, त्यो तपाईँ लेख्नु भएको छ राम्रो लाग्यो, ल लु बोलिदिनु पऱ्यो हाम्रो एफएममा भन्दा। अब मैले देखेँ हाम्रो हेर्नु हाम्रो सोच, म उहाँलाई आरोप लगाएको होइन, हामी क्रिटिकल ओपिनियनको पक्षमा होइन कि हामी एउटा तपाईँलाई जे अनुकूल आइरहेको छ त्यो ओपिनियन मेरो, तपाईँको विचार मेरो मुखबाट आओस् भन्ने चाहनुहुन्छ कि।
ठिक छ, ठिक छ।
अहिलेको समस्या नेताहरूमा पनि यो समस्या हो। त्यस कारण उहाँहरूभित्र अलिकति फराकिलो चिन्तन गर्ने ठाउँहरू त्यो वातावरण पार्टीहरूमा बनेको म देख्दिनँ।
अथवा त्यो पार्टीका तपाईँले क्याडरहरू अथवा त्यहाँका शुभेच्छुकहरू, अघि तपाईँले जो भन्नुभयो, जो मुख खोल्न डराउँछ अथवा नेताको गल्तीहरू देखाउन डराइरहेछ अथवा तिमीले धर्म छोडिरहेछौ भनेर आफ्ना विचारहरू राख्न सकिरहेका छैनन्, त्यसले त्यो च्यानलाइज हुनुपर्छ भन्ने आशय थियो तपाईँको अघिको।
हजुर, त्यो त्यहाँभित्र आउनुपर्छ, त्यहीँभित्र छलफलहरू हुनुपर्दछ होइन।
ओके,
जस्तो भनौँ कहिले के आउँछ भने राष्ट्रिय पार्टीहरूकोमा त्यहीँभित्र लबीहरू हुनसक्छ नि त
त त्यसले कति स्पेस पाउँछ र?
होइन, किन नपाउने? पाउँछ नि, त्यो एसर्ट गर्नु पऱ्यो। जस्तो काङ्ग्रेसभित्र, एमालेभित्र मधेसी लबी किन निर्माण नहुने? मधेस भनेको मधेसी दलहरूको मात्रै।
तिनको विचारले भ्यालु गर्छ। यहाँ त टाउको अघि तपाईँले भने जस्तै ठेकदार मसियाहरूले जिम्मा लिइरहेछन् चारजना, एउटा पार्टीको एउटा नेताले मानौँ यहाँ त कुनै सिरियस डिबेट भयो संविधान संशोधनको बारेमा, छलफल भयो, चारजना नेताहरूले कुनै बैठकमा कुरा गर्छन् र त्यो पार्टीको त्यत्तिकै डिजर्भिङ अर्को नेताले थाहा पाइरहेको हुँदैन।
अब समस्या के छ भन्दा होइन, अब उहाँहरू पनि डराउनुहुन्छ नि त।
बुझ्नुभयो नि? जस्तो अघिल्लो पटक यो सिटमा माधव कुमार नेपालजी बसिरहनु भएको थियो र उहाँको आशय के थियो भने प्रचण्डजी र केपी ओली के सल्लाह गर्दैछन् म केही पनि थाहा पाउँदिनँ।
अब यो चाहिँ नि अब लोकतन्त्रको आधारभूत सिद्धान्तभन्दा बाहिर कुरा हामी ट्रान्सपेरेन्सीमा भन्छौँ होइन, जे गर्छन् त्यो पारदर्शी हुनुपर्छ। उहाँहरूले बोल्ने कुराहरूमा पार्टीभित्र कन्फिडेन्स हुनु एउटा समस्या छ नि। तपाईँले याद गर्नुभएको छ, नेपालमा ठुला नेताहरू बैठकमा बस्दाखेरि आफ्नो पार्टीलाई कन्फिडेन्समा लिनु। किन माधव नेपालजीको कुरा गर्नुहुन्छ तपाईँले? गिरिजा प्रसादकै कुरा गरौँ, हामी धेरै उहाँलाई उहाँको कन्ट्रिब्युसनकोमा हाइलाइट गर्छौँ, कन्ट्रिब्युसन पनि गर्नुभएको व्यक्ति हो। उहाँले त्यत्रो 12 बुँदे समझदारी गर्नुभयो। 12 बुँदे समझदारी भनेको सिद्धान्तको हिसाबले काङ्ग्रेसका लागि सानो कुरा थिएन नि त। काङ्ग्रेसले आफूले एडभोकेट गरेको सिस्टमको विरुद्ध बन्दुक चलाइरहेको दलको नेतासँग उहाँले गर्नुभयो होइन, तर त्यो कुरा उहाँले आफ्नो पार्टीभित्र कति छलफल गर्नु कन्फिडेन्समा लिनुभयो।
ठिक छ सर, ठिक छ, ठिक छ।
त्यसैले समस्या उहाँको उद्देश्य राम्रो थियो। त्यसै केपी ओलीजीको प्रचण्डजीको भेटघाटको आशय राम्रो होला, तर समस्या कहाँ भने सिस्टम बनाउने हो भने उहाँले आफ्नो पहिला भेटेर आएपछि ब्रिफिङ गर्नु पऱ्यो, जानुभन्दा अगाडि पनि गर्न सकिन्छ छलफल।
ठिक छ, ठिक छ। अक्सर नेपाललाई जहिले पनि के भनिन्छ भने नेपाल जहिले पनि यो भू राजनीतिक चेपुवामा पर्छ भनेर भन्छ। अनेकन किसिमका पोलिटिक्सहरू हुन्छ नि, जियो पोलिटिक्स। सो एउटा बुझाइ सधैँ नेपाल भू राजनीतिक चेपुवामा पर्छ। अहिलेको डेडलक पनि त्यस्तै भू राजनीतिक चेपुवामा परेको हो सर?
अहिले चाहिँ म भन्न सक्दिनँ। संविधान निर्माणको अन्तिम समयदेखि त्यहाँ केही समय चाहिँ नि भू राजनीतिक चेपुवामा परेको हो नेपाल, त्यो प्रश्नै छ। त्यो कतै उ गर्नुपर्ने हो भने इन्डियनहरूले रिजर्भेसन देखाएको प्रष्टसँग आएको छ, अलि ढिला गर गो स्लो भन्ने खालको ऊ देखिन्थ्यो एउटा ऊ चाहिँ नि। अब उसका एजेन्डा के के थियो त्यो त थाहा छैन। यो राजनीतिमा गजबको हुन्छ हेर्नुहोस्। अब भाषा जता लग्यो भने सबैलाई समेट सबैलाई समेट भन्दा कतिलाई समेट्ने, कुन के के समेट्ने हो, त्यो गाह्रो हुन्छ।
ओके, त्यसो भए हामी
तर अहिले मलाई के लाग्दछ भने इन्डियाले पनि त्यो संविधान लागू भइसक्यो जुन किसिमको ब्लकेडको कुरा, त्यसपछि ठुलो लेसन लर्न गरेको हामी बुझ्न सक्छौँ हेर्नुहोस्। त्यसो भएको हुनाले अहिले चाहिँ नि सायद त्यो खालको अहिले पनि आइरहेछन् कतिपय मानिसहरूको शङ्का गर्छन् कि इन्डियाले यो स्थानीय चुनावमा यो खालको एउटा संशय हुन्छ कि हुँदैन भन्नेका कुराहरू पछाडि कतै इन्डियन भूमिका त छैन, इन्डियाले पनि नचाहिरहेको त छैन अहिले तत्काल चुनाव भन्ने खालको मानिसहरूले लग काट्छन्। अब यो चाहिँ म अहिले भन्न सक्दिनँ। इन्डिया यो भू राजनीतिका बारेमा हामी कहिलेकाहीँ अत्यन्तै अन्डरमाइन गरेर बुझ्छौँ, कहिले अति बुझ्छौँ। हेर्नुहोस्, यो कुन बेला अति बुझ्न पर्ने, कुन बेला अन्डरमाइन गरेर बुझ्न पर्ने को भेद चाहिँ हामी गर्न सक्दैनौँ। भू राजनीति नेपाल जस्तो देशमा, यस्तो चेपुवामा बसेको देशमा भू राजनीतिको प्रभाव त स्वाभाविक रूपले हुन्छ। त्यसमा कुनै यो आश्चर्य अन्तर्राष्ट्रिय राजनीतिको विद्यार्थी भएर हेर्ने हो भने यो कुनै ऊ पनि होइन, अब अस्वाभाविक होइन, गलत कुरा पनि होइन।
अथवा हामी भू राजनीतिक सीमा अथवा बाध्यताबाट कति पीडित छौँ कि त्योभन्दा बढी हामी हाम्रो आफ्नो कूटनीतिक कौशलता र दक्षताबाट पीडित छौँ?
एकदम ठिक, हामी हाम्रो कूटनीतिक कौशलताबाट पीडित छौँ, हामी दक्षताबाट पीडित छौँ। भू राजनीति त
अनि दोष हामी भू राजनीतिक सीमालाई अथवा अरू कुनै बाध्यतालाई दिन्छौँ?
होइन, दया माया हामीलाई कसैले गर्दैन आफ्नो स्वार्थ आएपछि। भारतले आफ्नो आधारभूत इन्ट्रेस्ट स्वार्थको कुरा आउँदाखेरि नेपाललाई दया माया गर्ने कुरा आउँदैन होइन, जतिसुकै भने पनि। त्यस्तै चिनको हकमा पनि यो लागू हुन्छ। इतिहास साक्षी छ यसको। दुवैतर्फका आधारभूत चाहिँ स्वार्थ बाजिँदाखेरि हाम्रो सरकारमाथि, हाम्रा नेतामाथि पुरै तपाईँको भिटो पावर लगाएको चिनको उदाहरण पनि, दृष्टान्त पनि छ, भारतको दृष्टान्त पनि छ। त्यो पटक कम हो, नम्बर अफ टाइम्स बढी होला कुनै दक्षिणतिर धेरै ऊ छ, धेरै अरू कमन चाहिँ इन्ट्रेस्टहरू व्यापक छ, उत्तरतिर कम छ। तर त्यो त्यस्तै बेलामा उसले डिसिसिभली आफ्नो चाहिँ भिटो लगाएका केसहरू दृष्टान्तहरू हाम्रो इतिहासमा सुरक्षित छन्।
ओके
त्यसैले समस्या चाहिँ के हो भन्दाखेरि यसमा अलाप बिलाप गरेर हुँदैन कि इन्डियाले दिएन, चिनले दिएन भनेर अलाप बिलाप गरेर अब हाम्रो पहुँच समुद्रसँग भएन भनेर यो अलाप बिलाप गरेर कुरा हुँदैन। हाम्रो कुशलता, अहिले तपाईँले एकदम सही शब्द भन्नुभएको छ, हाम्रो कूटनीतिक कौशल शून्य छ।
ओके, अहिलेको डेडलकको निकास अथवा अबको बाटोमा पछि सोध्छु, तर निर्वाचनको बारेमा त केही कुरा गरौँ, समय पनि सकिँदैछ। निर्वाचनको मिति नजिकिँदै गर्दाखेरि एक किसिमको जुन कन्फिडेन्स हुनुपर्ने हो नि, त्यसको बदलामा जुन किसिमको आशंका बढ्दैछ नि, किन?
कुरा मिलेको छैन भने सबैलाई थाहा छ। निर्वाचनका लागि देशभित्रकै शक्तिहरूको बिचमा कुरा मिलेको छैन, खास गरी मधेसी मोर्चासँग कुरा मिलेको छैन। अब अत्यन्तै दुःखदायी घटना थियो सप्तरीको घटना, निर्वाचनकै सिलसिलामा भएको घटना होइन र त्यो।
हो
एउटा प्रमुख दल आफ्नो चाहिँ अभियान, देशव्यापी अभियान बोकेर त्यहाँ पुग्दाखेरि अर्को दलले अहिले यो हामी हुन दिँदैनौँ, हाम्रा कुरा सम्बोधन नभइकन भनेर मुकाबिला गर्न खोज्दाखेरि निस्क्यो त्यो टक्करमा भएको घटना हो।
हो।
भनेपछि यो त सबको अगाडि थाहा छ। त्यसैले एउटा शङ्का हामीसँग छ, हुन्छ कि हुँदैन भन्ने। दोस्रो चाहिँ के पनि छ,
र तिनै दुईटा दलकै फेरि कुरा गरौँ, त्यसको दोस्रो अंश। अब एउटा दल चुनावमा नगई छोड्दिनँ भनिरहेछ र त्यो अर्को दल त्यतिखेर म लाठी जुलुस गर्छु भनेर भनिरहेछ, कार्यक्रम सार्वजनिक गरिरहेछ।
अब त्यसैले यो चुनाव चाहिँ अब म चुनाव हुँदैन भन्न सक्ने अवस्थामा छैन। अब पनि चुनाव भएन भनेदेखि हामीले राजनीतिलाई जिरो पोइन्टबाट, जिरोबाट पनि हामी बुझ्दो रहन्छौँ। हेर्नुहोस्, पर्सेन्टेज कुरै छोडिदिउँ, हेर्नुहोस्, हामी पटक्कै बुझ्दो रहन्छौँ। यो अर्थै रहनेछ यो राजनीति पढ्नुको अर्थै रहेनछ भनेर भन्नुपर्दछ। तपाईँ हाम्रोमा मात्रै होइन, मेरो सिद्धान्त मात्रै कुरा होइन, अहिले हो त्यति मात्रै होइन, ठेलीमा पढाइ मात्रै होइन कि आजसम्म नेताहरूले तिनै जसले चुनाव गर्छु भने तिनले बोलेकोमा भर भएन नि त, होइन र?
भनेको तपाईँको सिद्धान्तले काम गर्दैन। तपाईँले जति पनि ठेली पढ्नुभयो आजसम्म त्यसको कुनै व्याख्यामा परेन।
चुनावको उसमा गएर किन हामीसँग धेरै अवस्थाहरू छ। राजनीति यसले के देखाउँछ भने राजनीतिक वातावरण बनेको छैन, तर सरकार जसरी अगाडि बढ्यो, कार्यक्रम जसरी अगाडि बढिरहेको छ, अब चुनाव हुँदैन भन्दाखेरि त कसरी पत्याउने र? अब चुनाव तपाईँको नोमिनेसन गर्न कति दिन बाँकी छ? हप्ता 10 दिन बाँकी छ, होइन?
बिल्कुल
फेरि एउटा पदको नोमिनेसन होइन यो, हरेक दलले तपाईँको प्रमुख दलहरूले देशव्यापी रूपमा नोमिनेसन गर्नुपर्ने हुन्छ।
बिल्कुल।
यत्रो ठुलो काम बाँकी छ, होइन? यो चुनावको त कुरो तपाईँ हामीले भोट हाल्ने दिन त बाँकी नै छोडिदिनुहोस् न। त्यसपछि बिचमा समय सकिन्थ्यो, अलिकति लचकता। अब एकातिर इलेक्सन कमिसनले मतपत्र छापिसकेको छ, हेर्नुहोस् होइन, मतपत्र छापिसकेको छ।
केटाकेटीका पुस्तक छाप्न छोडेर अबको आर्थिक शैक्षिक सत्रमा विद्यार्थीले पुस्तक पाउँदैनन्।
यो यति गरेर अब चुनाव भएन भनेदेखि अनि यी मानिसहरूलाई चुनाव गर्छु भन्नेहरूलाई त के बाँकी राख्नुपर्छ? राजनीतिबाट लखेट्दै हुँदैन र? कुन नैतिकतामा उहाँहरूले राजनीति गर्ने? त्यसकारण नैतिकता त उहाँहरूसँग पक्कै छ। त्यसकारण मैले होइन
तपाईँले लेख्नु भएको छ, प्रसङ्ग आइहाल्यो, तपाईँले अहिलेको लेखको कुरा उठाइहाल्नुभयो। एक हप्ता अगाडि लेख्नु भएको तपाईँको लेखमा चाहिँ यो वर्ष अगाडि चुनाव भएन भने दाहालजी र
टोली नै भनेको छु मैले,
देउबाजीको टोली झिटीकुन्टा बोकेर सत्ता राजनीतिबाट लखेटिदिए हुन्छ तिनलाई भन्नुभएको छ।
राजनीतिबाट लखेट्यो हो त नि। चुनावको अब विकल्प छैन। 31 गते नहोला वैशाखको, जेठ 15 होला, 20 होला। मैले वर्ष अगावै भनेको त्यस अर्थमा भनेको। स्थानीय चुनावका लागि होला, देउबाजी र दाहालजीका सत्ताको खेलमा डिल चाहिँ नि वैशाखभित्र घोषणा गर्ने अवस्था पऱ्यो होला, तर यो मुलुकको लागि स्थानीय चुनाव असारको पहिलो हप्तामा पनि गर्न सकिन्छ, त्योभन्दा पर जान सकिँदैन होला। जेठको अन्तिम समय त जति जसरी पनि गर्न सकिन्छ, भएका उदाहरण छन्। जेठको अन्तिम साता चुनाव भएका हामीसँग उदाहरण छन्, नेपालकै उदाहरण छ। त्यसकारण समय छ उहाँहरूसँग। समय केही पर जाँदाखेरि त्यो मत छापेको मतपत्रमा तलमाथि पर्दैन होला, होइन?
ओके,
त्यसकारण मैले त्यस अर्थमा मैले त्यो मेरा प्रत्येक शब्दहरू मेरो आफ्नो हिसाब किताब गरेर राखेको हुन्छ। लेखमा म जिम्मेवार लेखकका रूपमा आउन चाहन्छु। अनि अर्को कुरा त्यसैले यो हुन्छ भन्ने कुरा। अब समस्या कहाँनिर आउँछ भने चुनाव हुन्छ भनेर एक कुरो जब गरेर मात्रै भएन नि त। चुनावले मुलुकलाई जोड्ने कि
टुटाउने, एक्ज्याक्टली, बढाउने,
अरू चाहिँ खाडल बढाउने समस्या हाम्रो त्यहाँनिर छ। त्यसै अहिले मानिसहरूलाई के भएको छ हेर्नुहोस् न, यत्रो ठुलो राष्ट्रियताको यो चल्यो यो संविधान संशोधनलाई लिएर, पहिलो संविधान संशोधन अब त्यो संशोधन मान्यो भने त देशै जान्छ, विखण्डन हुन्छ भने जस्तो हवा एउटा पिटियो। तर मान्छेले पत्याइरहेको छैन भनेपछि त चुनाव हुन्छ भने नपत्याउनुको मतलब त त्यो हवा त हवा मात्रै हो भन्ने कुरा हो नि त। यदि राष्ट्र त तपाईँले पनि टुक्राउन चाहनु, म पनि टुक्राउन चाहनु नि त। आँखा चिम्लेर मान्छे निर्धक्कसँग चुनाव हुन्छ भनेर लाग्नु पर्ने भने शङ्का किन? मैले मात्रै होइन, आजैको तपाईँ पत्रिकामा आएको हेर्नुभयो भनेदेखि हिजो चुनाव गर्ने जिम्मेवारीमा बसेका इलेक्सन कमिसनरहरूको कुरा आएको छ भनेपछि त के तिनलाई ती हामीले त्यो यो राष्ट्रियताको बारेमा गलत सोच भएका मान्छेलाई निर्वाचन आयोगको आयुक्त बनाएर छौँ हिजोका दिनमा? त्यसैले यो खालि राष्ट्रियताको अलाप गरेर अर्को कुरा म तपाईँलाई दाबीसाथ भन्छु, चाहे पहिलो योभन्दा अघिल्लो प्रस्तावमा होस् या अहिले गरेको प्रस्तावमा, यो प्रस्ताव मान्दाखेरि काहीँ कतै राष्ट्र विघटन हुने, राष्ट्रियताको विपरीत हुने कुरा म कहीँ पनि देख्दिनँ। त्यस कारण एउटा पार्टीको तुष्टि अथवा अर्को केही चाहिँ आग्रहलाई मात्रै हेरेर चुनावको यत्रो ठुलो एउटा मात्र उसलाई चाहिँ एकाङ्गी रूपमा लैजानु चाहिँ दुःखदायी कुरा हुँदैछ। त्यसैले मलाई लागेको कुरा अहिले के भने हामीसँग अझै समय छ, एउटा चाहिँ सहमति कायम गर्ने हो। त्यतिखेर पनि मधेसी मान्दैन भनेदेखि अनि त्यसपछि आउँछ एउटा उनीहरूको चाहिँ उसँग कन्फिडेन्स रहेनछ चुनाव गर्ने, या उनीहरू आफ्नो चाहिँ नि हिस्सामा राजनीति गरिरहेका होइनन् भनेर बुझ्नुपर्छ।
त्यो
त्यस्तो शक्तिहरू त उसलाई परीक्षा गर्नु पऱ्यो नि त।
चाहिँ सहमतिमा ल्याउनलाई अझै पनि समय छ भन्ने एउटा पोजिटिभ पोइन्ट अफ भ्यू हो सरको। तर फेरि माघ 7 सम्म यो स्थानीय तह जोडेर अरू 3टा निर्वाचन त गर्न बाँकी छ यो सहित। माघ 7 भनेको त माघ 7 मा त हिउँ पर्न थालिसकेको हुन्छ, मङ्सिरसम्म गरिसक्नुपर्छ होला।
त्यसैले प्रश्न होइन दिलभूषणजी, त्यसैले प्रश्न के छ, हामीसँग समय अत्यन्तै सीमित हो, तर अभावै समयकै अभाव चाहिँ होइन नि त, होइन?
ओके, यस, 100%।
बर्खा अगाडि तपाईँले स्थानीय चुनाव सम्पन्न गर्नुभयो भनेदेखि होइन, यो 10 दिन 15 दिन 20 दिन तलमाथि हुँदैमा सबै कुरा रठाबज्र भएर बिग्रिने भन्ने कुरा जस्तो लाग्दैन मलाई।
र निर्वाचन आयोगले गर्न सक्छु भनी पनि रहेछ।
अहिले हामीले विचार गर्नुपर्ने कुरा के भने निर्वाचन आयोगले जुन तयारी गरेको छ त्यसको प्रतिकूल निर्णय गर्नु भएन, होइन?
ओके,
त्यसको उसलाई प्रतिकूल सबै फेरि उसले जिरोबाट सुरु गर्नुपर्ने किसिमबाट गरिदिनु हुँदैन। उसले तयार गरेको मतपत्रहरूको प्रयोग हुने ठाउँलाई जोगाउनु पर्दछ, उसले गरेको तयारी जोलाई जोगाइदिनु पर्दछ। 31 को सट्टा वैशाख 31 सट्टा जेठ 31 गर्दाखेरि त्यो तयारी जान्छ भने म पत्याउँदिनँ। हेर्नुहोस्, होला अलिकति अहिले म्यादी प्रहरीलाई अलिकति बढी जागिर दिनुपर्ने अवस्था होला, त्यो त कुनै ठुलो कुरा होइन, होइन।
ओके, ठिक छ। त्यसो भए भनिदिनुहोस् सर, अब सबै मिलेर यो माघभित्रमा तीनटा निर्वाचन गर्नका लागि अथवा यो राजनीतिक अस्थिरता अन्त्यका लागि कस्ता सूत्रहरू हुन सक्छन् अथवा अबको बाटो के हुन सक्छ सर?
एउटा मलाई चाहिँ कहिलेकाहीँ हामी राजनीतिमा एउटा पिस अफेन्सिभ भन्ने शब्द प्रयोग गर्छौँ कि शब्द चाहिँ अलिकति निकै अफेन्सिभ भन्ने हुनाले ऊ भयो, अलिकति तपाईँको शान्तिपूर्ण तर अलिक आक्रामक रूपबाट किन नहुने, ल यो संशोधनलाई मान्यौँ त, त्यो हो पिस अफेन्सिभ भनेको।
ओके ओके ओके
त्यसले गर्दा मधेसी मोर्चालाई कर्नरमा धकेल्छ पोलिटिकल्ली, गलत रूपबाट होइन त्यो। ए मान्यो अब त चुनावबाट हामी भाग्न पाएनौँ भने उसको यदि कतै तयारी आन्तरिक राजनीतिमा दोहोरो भाषा प्रयोग गर्छन् हेर्नुहोस् दलहरू नेताहरू, भित्र एउटा कुरा मिलिरहेको हुँदैन, बाहिर अर्को कुरा भनिरहेको हुन्छन्। चुनाव गर्नु छैन, चुनाव गर्छु गर्छु भन्छन्, चुनावमा भाग लिनु छैन, होइन हामी त भाग लिन्छौँ लिन्छौँ भनिरहन्छन् हेर्नुहोस्। त्यसरी यो बाटो एउटा अलिकति आक्रामक तर पोजिटिभ रूपबाट एउटा लिन सक्छ। त्यसो भनेको संशोधनको कुरालाई स्वीकार गर न त, त्यसले गर्दा चुनाव अलिकति पर सार्नु पर्ला कि फरक पर्छ। दोस्रो तपाईँको यदि होइन साह्रै यसो गर्दाखेरि मिल्दैन, त्यसका केही प्राविधिक पक्षहरू छन् भनेदेखि चुनाव यो संशोधनमा स्वीकार गर्छौँ भनेर प्रमुख दलहरूले ग्यारेन्टी गर नि त। चुनाव हुन्छ, अहिले भ्याइएन चुनाव, जस्तो अहिले दुई तिनवटा छन् हेर्नु, एक वर्ष हुन लाग्यो अहिलेको अधिवेशन चलेको, तमासा छैन त। हाम्रो संसदको अधिवेशन एक वर्ष, पोहोर सालको बजेट अधिवेशन हो यो। यो अधिवेशनको अन्त्य कहीँ हुनुपर्छ कि पर्दैन? भोलि बजेट आउनु पर्ला, बजेट त फेरि संविधानमा लेखेको छ यो दिन आउने भनेर। त्यसले केही प्राविधिक समस्याहरू छन्, त्यसले गर्दाखेरि यदि भ्याइँदैन भने पनि त्यो ग्यारेन्टी, बलियो ग्यारेन्टी दियो हो। प्रष्टसँग विपक्षमा बस्ने विरोध गर्ने दलहरूलाई भनिदिनु पर्दछ कहिलेकाहीँ। किन अब हामीले बटम लाइन भन्छौँ नि, यो बटम लाइन कहिले बटम नदेखिने बटम लाइनको कुरा हुन्छ कि पिँदै नभएको बटम कहीँ हुन्छ रे? हो प्रष्ट भने हामी योभन्दा पर जान सक्दैनौँ संविधान संशोधनको मामलामा, प्रष्ट भनिदिनु पर्दछ। यो दोहोरो भूमिका बोल्ने बेला सिद्धो मधेसी मोर्चालाई सरकारले अथवा काङ्ग्रेसले, अब सरकारमा बस्ने प्राय प्रष्ट भने यो हो हाम्रो बाटो है, हामी जान सक्ने बाटो यहाँ हो, त्यस कारण यहाँसम्म तिमी स्वीकार गर्छौ, आऊ वार्ता गरौँ, संविधानै संशोधन गरौँ। यदि प्राविधिक रूपमा संविधान संशोधन गर्न दुई चार दिनले भ्याइएन भनेदेखि, किन चुनावमा पनि त 12-15 दिन त सबै होमिन्छन् होला, सबै प्रचार प्रसारमा जानु पर्यो। त्यसो भएको हुनाले संविधानको त्यो प्रचार चुनावको प्रकार उसलाई समयलाई अलिकति विचार गरेर 15 दिन यसलाई चाहिँ स्थगन गरौँ। प्याकेज यही हो अनि प्याकेजभित्र यो त्यो तमसुकी प्याकेज नगर्ने कि पब्लिक प्याकेज गर। अब अहिलेसम्म भएका सबैले के भन्छन्, हामीलाई हरेकले भन्छन् यहाँ प्रधानमन्त्रीले कोसँग के हस्ताक्षर गरेको छ भनेर।
डिल चाहिँ यसरी प्राइभेट गर्न मिल्छ?
भएन, मैले त अघि लेखिसकेँ, यो त जे गर्छौ त्यो संसदमा सभामुखलाई बुझाउने गर भनेर पहिले लेखे हो मैले त।
प्राइभेट जस्तै लाग्छ नि होइन, निजी तमक्सुक जस्तै लाग्छ नि।
दलहरूले गर्ने सम्झौताहरू आपसी डिलहरू
संसदलाई बुझाऊ।
संसदमा बुझाउ, नबुझाएकोलाई डिलै नमान्ने, त्यसलाई गैर कानुनी घोषित गरिदियो। यस्तो चाहिँ नन पोलिटिकल काम गर्न पाइन्छ? यो दुईजनाको कुनै आज त व्यापार पनि गर्न पाइन्छ त्यसरी
ए ओके, अब तपाईँले अघि दिनुभएको सूत्रहरू के के हुन् भने मधेसी मोर्चा संशोधनलाई मान प्राप्त भएको कुराहरूलाई, अथवा तिमीलाई अरू थप के चाहिन्छ भने दलहरूसँग एक किसिमको प्रतिबद्धता ल्याऊ
होइन। अब अहिले धेरै बार्गेनिङ गर्ने ठाउँ हुँदैन, त्यसैले अहिले बटम लाइन प्रस्तावित संशोधनलाई ल्याऊ, सकिन्छ पास गर, समयले भ्याउँछ भने, सकिँदैन पास गर्ने दह्रो एउटा विश्वास दिलाऊ एउटा प्याकेजभित्र,
ल्याऊ पास गर। एक्ज्याक्टली, ओके ओके। र जे जे गर्छौ ए दलहरू तिमीहरू निजी बैठकमा, घरका बैठकमा नगर, त्यो गरेको कुरा संसदलाई जानकारी दियो।
संसदलाई जानकारी दियो, हामीलाई पनि विश्वास गर्नु। आज तपाईँ हामीसँग एउटा कुरा, भोलि अर्को कुरा गर्न भएन। अब तपाईँ सञ्चार,
र इन the mean टाइम जनता के चाहन्छन् तिनको पनि त मन त बुझ्नु पऱ्यो नि यहाँले, फेरि के एक्लै गर्दा हुन्छ?
अब जनता होइन, जनतालाई के छ भने हामी होइन जनताले किन नचाहने र?
कति कुराहरू त जनमतबाट गर्न सकिन्छ।
होइन, जनमत हेर्नुहोस्, पहिलो कुरा त के हो भने जनमत बनाउने काम त नेताको हो, पार्टीको हो। म तपाईँलाई एउटा उदाहरण दिन्छु।
हुन्छ, समय सिद्धियो तर लास्ट।
7 सालमा राणा शासन फ्याँक्नुपर्छ कि पर्दैन? जनतालाई पहिला सोध्न गयो के हुन्थ्यो होला?
ओके, तर
त्यो बिपी कोइरालाले त त्यो फ्याँक्नुपर्छ यसलाई भनेर, शहीदहरूले त फ्याँक्नुपर्छ भनेर यसलाई।
होइन, कति कुरा त अन्डरस्टुड जनभावना हुन्छ, नेताले बुझ्छन्, तर यो नेतृत्वले त कति जनताको भावना बुझिरहेको छ जस्तो लाग्दैन।
त्यसैले आज हो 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 त्यसैले जनताले मुख्य खोजेको चाहिँ के भन्दाखेरि चुनाव हुनु पर्यो, तिम्रो तजबिजमा मुलुक चलाउने होइन, हाम्रा प्रतिनिधिले चुनाव चलाउनु पाउनु पर्दछ, खोजेको यही कुरा हो।
एक्ज्याक्टली एक्ज्याक्टली। ठिक छ सर, तपाईँको महत्त्वपूर्ण समय र विचारका लागि धेरै धेरै धन्यवाद।
ल धन्यवाद। मलाई नै एकदमै तपाईँसँग यो वार्ता तपाईँका श्रोताहरूसँग जान पाएँ र अत्यन्तै रमाइलो लागेको छ आजको कुराकानी। मलाई लाग्दछ हामीले एउटा खुला वातावरणमा कुरा गरेका छौँ, फ्रीली कुरा गरेका छौँ र यसले एउटा मैले जहिले पनि भन्छु क्रिटिकल ओपिनियन बनाउनका लागि तपाईँका श्रोताहरूलाई पनि यसले सजिलो हुन्छ।
सजिलो हुन्छ। Thank you very much sir, thank you.